नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। मलाई यो स्टोरी चाहिँ यता धुलिखेलबाट यता यो पनौती जाने साइडबाट चाहिँ मलाई एउटा दाइले पठाउनु भएको स्टोरी हो। उहाँले चाहिँ यहाँ काठमाडौँमा काम गर्ने सिलसिलामा उहाँलाई चाहिँ त्यहाँनिर उहाँ चाहिँ अब अर्कै जिल्लाको मान्छे, त्यहाँनिर चाहिँ अब कामको सिलसिलामा खटाउँदाखेरि चाहिँ त्यो घटेको घटना चाहिँ हामीलाई जस्ताको तस्तै लेखेर पठाउनु भएको छ। म के कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्दै म चाहिँ उहाँकै क्यारेक्टरमा बसेर यो घटना तपाईँहरूमा सेयर गर्न चाहेँ। घटना चाहिँ योभन्दा त्यस्तै 15-16 वर्ष अगाडिकै कुरा रहेछ उहाँको यो घटना चाहिँ। उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने एउटा इन्जिनियर हुनुहुन्थ्यो अरे होइन। अनि त्यता यो धुलिखेल साइडमा चाहिँ त्यो भनौँ न कस्तो भने खानेपानीको बजेट परेको थियो अरे। अनि त्यसमा चाहिँ अब उहाँ जानुपर्ने है। अनि त्यसको सिलसिलामा चाहिँ उहाँ एक महिना चाहिँ त्यो जुन उहाँ धुलिखेल माथि गाउँमै बस्नुपर्ने भएर चाहिँ यहाँ काठमाडौँबाट चाहिँ उहाँ खटिएर जानुभएको रहेछ होइन। अनि त्यही सिलसिलामा घटेको घटना चाहिँ म तपाईँहरूमा सेयर गर्न चाहेँ। उहाँले एकदमै रोचक, उहाँले त्यो भेटेर उहाँ त्यो बसेको घरमा के कस्तो भयो, के सम्म हुँदो रहेछ भनेर चाहिँ म तपाईँहरूलाई पुरा डिटेलमा भन्न गइरहेको छु। कथा सुरु गर्न चाहेँ मैले। के भएको थियो भने जस्तै त्यति बेर टाइम चाहिँ त्यस्तै फागुनतिर है, फागुनतिर हो। अनि अब कस्तो भने म काठमाडौँ भ्यालीमै काम गरिरहेको थिएँ, भ्यालीभित्र काम गरिरहेको थिएँ। अब एक्कासी मलाई चाहिँ कस्तो भयो भने त्यहाँ जानुपर्ने भयो, त्यहाँ खानेपानीको उहरू गर्नको लागि तिमी चाहिँ एक महिना त्यहाँ बस्नुपर्ने भयो भन्ने भयो कुरो भयो अफिसबाट। अनि अब नजाउँ भन्न नि मिलेन होइन, अब हुन्छ भनेर भने मैले। अनि भनिसकेपछि अनि म चाहिँ गएँ क्या। अब धेरै टाढा पनि होइन, त्यस्तै अब 1.5 घन्टामा त पुगि नै हालिन्छ भन्ने जस्तो लाग्यो मलाई। अनि अब तिमीलाई अब खाने बस्ने व्यवस्थाहरू राम्रै हुन्छ त्यहाँ भनेर भन्ने कुरा गरेँ। अनि म दिउँसो चाहिँ मेरो काम थियो क्या यहाँतिर, अब कामसाम सकाएँ। अनि आज बेलुका तिमी जसरी पनि उहाँ पुग्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो हाकिमले। अनि त्यहाँबाट हुन्छ सर भनेर भने। अनि निस्केँ। अनि त्यहाँबाट अब त्यो दिउँसो कामसाम सकाएँ। अनि अब त्यो लुगाहरू प्याक गरेँ भनौँ, उहाँ जानको लागि रेडी भएँ। अनि त्यस पछाडि गएर यता जडीबुटीबाट चाहिँ मैले गाडी पक्रेँ क्या, उता धुलिखेल जाने गाडी पक्रेँ। अनि पक्रिसकेपछि अनि त्यहाँबाट गएँ, गाडीमा सरर गएँ। अनि त्यो बेलामा मलाई अब कस्तो कस्तो त लागिरहेको थियो, किनभने अब नयाँ ठाउँमा अर्काको ठाउँमा के गरी बस्ने, को बस्ने, अब भन्नु त अब त्यहाँनिर अब चिनजान सबै हुन्छ भन्ने कुरा भयो होइन। अनि अब त्यहाँ गएपछि अब भनौँ न त्यहाँ अध्यक्ष हुन्छ, सचिव हुन्छ, उहाँहरूकै घरमा चाहिँ व्यवस्था हुन्छ बस्ने भनेर भन्नुभएको थियो त। अनि भनिसकेपछि अनि मैले हुन्छ त भनेर भनेँ। अनि भनिसकेपछि अनि के भयो भने म गएँ, म त्यहाँ गाडीले मलाई त्यस्तै 6:30तिर पुर्याइदियो क्या धुलिखेल, 6:30तिर पुर्यायो। अनि त्यसपछि माथि चाहिँ अब टन्नै हिँडेर जानुपर्ने है, टन्नै हिँडेर जानुपर्ने। अनि त्यस्तै आधी घन्टा एक घन्टा जस्तै माथि हिँडेर जानुपर्ने रहेछ। अनि अब जानु त पऱ्यो होइन। अनि गइसकेपछि अनि त्यहाँनिरबाट त्यो धुलिखेलको जुन बस पार्कबाट लागेँ भित्र। अनि लागिसकेपछि सरर गएँ, त्यस्तै हिँडेँ त्यहाँनिर लगभग म फटाफट हिँडेँ भनौँ न, अब अर्काको गाउँमा के हुन्छ कसो हुन्छ भनेर अलिक फटाफट हिँडेँ। अनि हिँडिसकेपछि अनि अब अलिकति माथि पुगेपछि चाहिँ एउटा त्यो खोइ पिपलको बुटो चाहिँ होइन, एउटा चौतारी जस्तो रहेछ क्या, त्यहाँ चौतारी जस्तो रहेछ। अनि भएपछि अनि त्यहाँनिर पुगेपछि म पुगेको थिएँ, एउटा राम्री युवती है, अब त्यस्तै 21-22 हुनुपर्छ उहाँको उमेर है, मैले त्यस्तै अन्दाजी गरेँ उहाँको उमेर। चौतारीमा बसिरहनु भएको रहेछ होइन त्यति बेर। अनि त्यति बेर लगभग 7:30 जस्तो हुन लागेको छ है। अब गाउँघरमा त त्यति बेर अब पुरै सुन्छन्, खानासाना 5 बजे खान्छन्, खानासाना खाएर सुतिसकेको हुन्छ लगभग भनौँ त्यो टाइम होइन। अनि चौतारीमा बसिरहनु भएको रहेछ। अनि मलाई पनि अब हिँडेर गएको थकाइ लाग्यो क्या। अनि म पनि त्यो उहाँको छेउमा अलिकति ओर नै चौतारीमा बसेँ होइन। बसिसकेपछि अब उहाँले पनि म नयाँ मान्छे भनेर मसँग बोल्नु भएको छैन, म पनि अब नयाँ मान्छेलाई अब एक्कासी कसरी बोल्ने भन्ने जस्तो भयो। अनि त्यो उहाँ उसको नाम जुन त्यो खानेपानीको अध्यक्षको नाम चाहिँ हाम्रो पृथ्वीबहादुर भन्ने रहेछ होइन। अनि मलाई त्यही भनेर पठाउनु भएको थियो। अनि मैले उहाँलाई सोधेँ क्या, यता पृथ्वीबहादुरजीको घर कता हो भनेर भने मैले होइन। अनि भनिसकेपछि उहाँले अँ यहीँ माथि हो भनेर भन्यो है, बोल्नुभयो क्या। तर मलाई उहाँको बोलाइ चाहिँ अलिकति डर लाग्दो नै थियो, जस्तै मानिलिउँ हल्का धोत्रो टाइपको स्वर थियो क्या उहाँको। अनि अब कोही कोही केटीको मान्छेको त्यस्तो आवाज पनि हुन्छ नि त। अनि मैले त अब होइन उहाँको आवाज चाहिँ नर्मल होला भने जस्तो लाग्यो। अनि उहाँले मलाई हेरेर मिसिक्क हाँस्नुभयो क्या। तर उहाँ एकदम सुन्दर, एकदम राम्री थियो, कस्तो भने अब गाउँतिर बसेको मान्छे भन्नै नसुहाउने टाइपको थियो हुनुहुन्थ्यो क्या, राम्री हुनुहुन्थ्यो क्या। अनि कपालहरू पनि कस्तो राम्रो त्यस्तो थियो होइन। अनि त्यहाँबाट भइसकेपछि अनि अब म मिसिक्क हाँस्नुभयो, अनि म नि हाँसेँ। अनि उहाँले मलाई क्वेसन गर्नुभयो क्या, के कति कामले पाल्नुभयो हाम्रो गाउँ भनेर भन्नुभयो। त्योभन्दा चाहिँ कस्तो डबल वर्ड आयो जस्तो क्या, कस्तो कस्तो बोल्नुभयो। अनि मलाई अचम्म लागिरहेको थियो, उहाँको भोइस नै अलिकति डरलाग्दो थियो क्या। अनि त्यस्तो थियो। अनि भइसकेपछि अनि मैले भनेँ, सबै चिज भनेँ क्या, म यस्तो यस्तो हो खानेपानीको यहाँनिर यसको लागि आएको भनेर भने। अनि त्यहाँबाट अब उहाँले त्यसपछि के भन्नुभयो भने, आज हाम्रै घर हिँड्नुहोस्, अब उहाँको घर त वडा अध्यक्षको घर पुग्न त टाढा छ भनेर भन्नुभयो क्या। अनि ए हो, मलाई नै अब कस्तो भने रात परिरहेको थियो, थकाइ पनि लागिरहेको थियो, दिउँसो पनि काम गरेको। अनि ए हो र हजुरको घर चाहिँ कहाँ भने, मेरो घर त यहीँ माथि छ भनेर भने। अनि मैले को को बस्नुहुन्छ भनेर भने, क्वेसन गरेँ। अनि उहाँले भन्नुभयो म एक्लै बस्छु, मम्मीहरू मामा घर जानुभएको छ भनेर भन्नुभयो। तर उहाँको भोइसमा एकदमै डरलाग्दो थियो, भोइस चाहिँ एकदमै डरलाग्दो थियो। तर नि मैले त्यो अब कोही कोही केटी मान्छेको भोइस त्यस्तै हुने भएर होला सायद, मैले त्यो भोइसमा त्यस्तो नोटिस त गरिनँ होइन, भए पनि एकदमै डरलाग्दो लागिरहेको थियो। कोही कोही शब्द चाहिँ रिपिट आइरहेको थियो क्या, जस्तै त्यो हामीले भिडतिर गएर बोल्यौँ भने, चिच्यायौँ भने फेरि त्यो भिडले पनि हामीलाई जवाफ फर्काएको जस्तो त्यस्तो डबल वर्ड आइरहेको थियो होइन। अनि अब के भन्नुभयो क्या मलाई फेरि उहाँ अब छोरी मान्छे उहाँ एक्लै हुनुहुन्छ भनेर चाहिँ अनि म एकैछिन सोचेँ क्या, म सोचमग्न परेँ होइन। अनि भइसकेपछि उहाँले के भयो, केही फरक पर्दैन भनेर भन्नुभयो है। अनि फेरि हाँस्नुभयो। तर मलाई उहाँको स्माइल एकदमै क्युट लागिरहेको थियो क्या, स्माइल क्युट लागिरहेको थियो। कस्तो भने म त्यस्तै मेरो चाहिँ उमेर त्यस्तै 28 वर्ष जस्तो थियो, उहाँ त्यस्तै 20 देखि 21-22 देखिन्थ्यो होइन। अनि मलाई एकदमै क्युट लागिरहेको थियो उहाँको स्माइल। अनि अब जस्तै मानिलियो मलाई त कस्तो भने त्यो एकैछिन भेट्दैमै कस्तो त्यो कोही केटीहरू त्यत्रो केटीहरूको सङ्गत गरेँ, त्यत्रो केटीहरू भेटेँ होइन, त्यस्तो नलाग्ने। तर उहाँ भेट्दाखेरि मलाई त्यो छुट्टै भित्रभित्रै मन परेको टाइपको भइरहेको थियो। अनि मैले नि हे गएर बसिदिउँ न त आज के हुन्छ, गफ गफ गर्दै बसिदिन्छु भने जस्तो म भित्रभित्रै चाहिँ मेरो कुरा खेलिरहेको थियो। तर मैले उहाँलाई चाहिँ भन्न सकिरहेको थिइनँ क्या, मेरो भित्रभित्रै चाहिँ त्यस्तो भइरहेको थियो। उकुस मुकुस अब भनिदिउँ भनिदिउँ हुन्छ भनिदिउँ भन्ने जस्तो लाग्थ्यो। नभन्दा मैले हुन्छ आज बसौँ न त तपाईँकोमा भनेर भनेँ है। भनिसकेपछि अनि हस् अब जाउँ, रात पनि धेरै भयो भन्यो। अनि म हुन्छ भने मैले पनि। अनि त्यहाँबाट लाग्यौँ हामी, त्यहाँबाट लाग्यौँ। लागिसकेपछि जस्तो म उहाँको पछि पछि हिँडेँ, उहाँ अगाडि अगाडि हिँड्नु भएको छ है। त्यो चौतारीबाट हामी लाग्यो, त्यहाँबाट तेर्से रहेछ। लागिसकेपछि तपाईँको कस्तो भयो भने म हिँडेको भ्याक भ्याक आवाज आइरहेछ बाटोमा र उहाँ हिँडेको आवाज नै सुन्दिनँ म है। मैले त्यो चिज चाहिँ नोटिस गरेँ क्या। जस्तै म त अब हरेक ठाउँमा पुगिरहेको, हरेक फिल्डमा गइरहेको मान्छे होइन। अनि कस्तो भने उहाँ हिँडेको आवाजै आउँदैन। ओहो कसरी हिँड्नुहुन्छ उहाँ भने जस्तो लाग्यो मलाई। एक मनले चाहिँ कस्तो लाग्यो भने यहीँ बाटो हिँडिरहेको, सधैँ हिँडिरहेको, मलाई बानी भइसक्यो होला, त्यही भएर आवाज ननिस्क्यो होला जस्तो सोच आयो क्या मलाई। हुन त अब त्यस्तो त के हुन्थ्यो, बाटोमा हिँड्ने पनि बानी र नबानी त हुँदैन होला, त्यो आवाज निस्किनेमा त है, त्यो दुङ दुङ गर्छ, प्याट प्याट गर्छ, त्यो अब चप्पलहरू पड्किन्छ, त्यस्तै त हुन्छ नि नर्मल। फेरि उहाँले त्यो चप्पल पनि नर्मल लाउनु भएको थियो, के लाउनु भएको थियो, मैले त्यो खुट्टा सुट्टा याद गरिनँ त्यति बेर होइन। आवाज आउँदैन उहाँको है।
ओहो अचम्मकै मान्छे रहेछ भने जस्तो लाग्यो। त्यसपछि उहाँ टुई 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 हिँड्नुभयो, तर छिटो हिँड्ने क्या उहाँ चाहिँ, एकदम छिटो हिँड्ने। अनि त्यहाँबाट जस्तै म नि उहाँले बाटोमा मलाई एकचोटि पनि पछाडि फर्केर हेर्नु भएन, ऊ आइरहेछ आइरहेको छैन त्यस्तो केही नि भएन। र हाम्रो बाटोमा गफ पनि भएन क्या, सरासर हिँड्नुभयो। अनि कस्तो भने यस्तो अब उहाँको आवाज नआएर मलाई अलि अनौठो लागिरहेको थियो होइन, त्यो खुट्टा हिँडेको पैतालाको आवाज नसुनेरै। अनि ठ्याक्कै एउटा डिलमा पुगेपछि ठ्याक्कै रोकिनु भयो। अनि पिल्ल झ्यालमा एउटा टुकी बत्ती जस्तो बालेको घर रहेछ क्या, त्यो डिलबाट अर्को अर्को साइडपट्टिको भनौँ डिलमा, तर अलिकति ओह्रालो ओह्रालो जानुपर्ने घर रहेछ है। अनि त्यहाँबाट त्यहाँ पुगेपछि ठ्याक्क रोकेर ऊ त्यही हो मेरो घर भनेर भन्नुभयो क्या, देखाउनु भयो क्या। अनि त्यहाँबाट अब त ए आइपुग्न लागिसकेको छ है हामी त भनेर, अँ आइपुग्न लाग्यो भने। अनि त्यहाँ त्यति हो बोलेको भने उहाँले मपट्टि फर्केर बोलेको नि होइन, म उहाँपट्टि फर्केर बोलेको नि होइन। अनि त्यति बोल्नुभयो। त्यसपछि हामी सरासर सरासर गयौँ क्या, सरासर उहाँको घरमा पुग्यौँ हो। उहाँको घरमा पुगेपछि बाहिर आँगनतिर हेर्दाखेरि एकदमै डर लाग्दो लाग्यो मलाई है। पुरै आँगनमा त पुरै झारै झार उम्रेको छ है, त्यस्तो त्यो मान्छे बसिरहेको घर हो र यो भने जस्तो लाग्यो क्या मलाई। त्यो नै छैन, त्यो फिल आउने नै छैन क्या, मान्छे बसेको जस्तो फिल आउने नै छैन, पुरै झारै झार। अनि त्यो जुन घर लिपेको हुन्छ नि, माटाको घर लिपेको पनि त्यो भ्वाक भ्वाक काहीँ काहीँ भत्केको, काहीँ काहीँ त्यो लिपेको त्यो पाप्राहरू उक्केको त्यस्तो लाग्यो। अब दुरुस्तै भूत घर जस्तो लाग्यो क्या मलाई त, त्यो भूतहरू बस्ने अब कैयौँ वर्ष भइसक्यो यहाँ मान्छेले यो घर छोडेको जस्तो फिल आयो मलाई। म टक्क ढोका खोलेर सरासर भित्र गएर सरक्क त्यो चोटामा जानुभयो क्या, चोटामा जानुभयो। म त्यहीँ आँगनमा अल्मलिरहेको थिएँ। अनि भित्रबाट एक्कासी कस्तो आवाज आयो भने अचम्म लागिरहेछ मलाई त्यो आवाज सुनेर। कता जानुभयो आउनुहोस् न भन्यो, तर कस्तो भने तिनचोटि ठोकेर आयो क्या त्यो आवाज चाहिँ। तिनचोटि कस्तो भने सानो ठुलो ठुलो तालले आयो क्या, त्यसरी आयो आवाज त्यो। अनि कस्तो मलाई त अचम्म लाग्यो क्या। अनि लाग्यो। अनि त्यहाँबाट मैले चिच्याएर भने हस् म आएँ भनेर भने। म हेर्दै थिएँ क्या त्यहाँको वातावरण। अनि माथि त्यो उसको झ्यालमा चाहिँ एउटा टुकीबत्ती बालेको जस्तो थियो होइन, बालेको जस्तो थियो त्यहाँ। अनि भैँसी बसी कस्तो भयो भने अब जेसुकै होस् आजको रात काटिदिउँ त भनेर भनेको होइन। अनि म ठक्क ढोका खोलेर सरक्क भित्र पस्दाखेरि कस्तो सातैजनाले बुर्र केही उड्यो क्या, त्यहाँनिरबाट केही उड्यो होइन। सायद मलाई लाग्छ त्यो परेवाहरू अब केहीले त्यहाँ बास गर्थ्यो होला, गुट लाउँथ्यो होला जस्तो लागिरहेको छ मलाई अहिलेको फिल्ममा चाहिँ। अनि उड्यो, उडेपछि म तरङ्ग तर्सेँ है, तर्सेँ। अनि भित्र हेऱ्यो भने त्यो पुराना पुराना लुगाहरू, पुराना पुराना भाँडाकुँडाहरू छरपष्ट छ क्या, कुनै राम्रो नै छैन क्या, त्यहाँनिर बस्न लायक नै छैन क्या, छरपष्ट छ। अनि म अलिकति अगाडि बढ्दाखेरि च्याप्प मलाई आँखाभरि त्यो माकुराको जालो आयो क्या। त्यो घरमा अब कैयौँ वर्ष नै मान्छे नबसेकै जस्तो फिल भयो त्यसपछि मलाई। झ्याप्पै मलाई त कस्तो उकुस मुकुस हुने तालले त्यो माकुराको जालो झ्याप्प छोप्यो क्या मेरो अनुहार। अनि मैले यस्तो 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 कस्तो आत्तिँदै पन्छाएँ हो, पन्छाएँ। त्यसपछि मलाई ढक्क आङ फुल्यो, डर लाग्यो त्यो झ्याप्प माकुराको जालो पनि आउनु होइन। त्यसपछि चाहिँ मलाई अलिकति डर एकदम कस्तो ढक्क भएको जस्तो भयो, डर लागिहाल्यो है। अनि अब त्यति गर्दा नि अब उहाँ त माथि हुनुहुन्छ, गइसक्नु भएको छ कि, मलाई त्यो पर्खेर बसिरहनु भएन। अनि भइसकेपछि अनि मैले अब चोटामै हुनुहुन्छ भन्ने जस्तो लाग्यो। अनि म गएँ माथि है, त्यो माकुराको जालो सालोसम्म पन्छाएँ। त्यसपछि माथि उक्लिसकेपछि अब भनौँ न कस्तो भने ठ्याक्कै उक्लेँ। उहाँको चाहिँ त्यो अब कोठा कस्तो भने हाम्रो गाउँतिर त्यो घरतिर चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ भरार कोठा भन्छ। अब भनौँ न त्यो कोही आफ्नो जातको मात्रै छिर्ने, अरू त्यो कुटुम्बहरू छिर्न नदिने त्यस्तो टाइपको रुम हुन्छ। त्यस्तो रुममा बसिरहनु भएको रहेछ, खाटैमा है, टक्क बसिरहनु भएको छ। अनि अहिले मैले त्यहाँनिर बत्ती बलेको जस्तो केही टुकी बत्तीहरू, लालटिनहरू समथिङ केही बलेको जस्तो रोशनी आइरहेको थियो। तर म त्यो चोटामा उक्लिँदाखेरि चाहिँ त्यस्तो त्यो केही केही बलेको देखिनँ, तर पनि कस्तो भने अर्कै टाइपको उज्यालो, केही न केहीको त्यहाँ रोशनी, त्यहाँ केही न केहीको शक्ति टाइपको त्यस्तो केही उज्यालो त्यो देखिने नै थियो क्या, लाइटहरू केही पनि छैन है। अनि मलाई त्यो कुराले अचम्म लाग्यो, होइन मैले केही बालेको जस्तो देखिरहेको थिएँ तलबाट भने जस्तो लाग्यो। अनि भइसकेपछि अब म खाटमै गएर उहाँको छेउमै बसेँ है। अनि अब के गर्ने, अब त्यहाँ खानेकुरा त केही होला जस्तो लागेन मलाई। अनि मलाई लाग्यो बरु योसँग नआएर वडा अध्यक्षको घर जानुपर्ने रहेछ भने जस्तो लाग्यो। फेरि म त्यो खाटमा बसेपछि ऊ एक प्रकारले उसको स्माइल भनौँ न, ऊ हाँसेपछि मैले जुन कुरा जुन मैले त्यो जुन भित्र छिर्दा त्यो मलाई डर लागेको थियो त्यो मलाई सलाक सुलुक सब हरायो क्या दिमागबाट, एक्कासी त्यस्तो भयो क्या। ओहो अब त मलाई केही भएको छैन, म ऊ छ म छ, मलाई केही डर छैन भने जस्तो भयो। अनि त्यहाँबाट जस्तै त्यो हाँस्यो, हाँसिसकेपछि अनि त्यहाँबाट भनौँ न, अनि उसले खै के खानुहुन्छ त तपाईँ, आज त केही छैन मेरो घरमा त्यसरी भन्यो। भन्दाखेरि म उसको नजिक थिएँ नि त, नजिक थिएँ। कस्तो भने त्यो तपाईँको ठ्याक्कै आगै माथि बसेर त्यो हामीले टाउको थापिया जस्तो त्यो आगैको अगाडि ठ्याक्कै आगैको अगाडि बस्दाखेरि त्यो राप आउँछ नि, उसको सासबाट त्यस्तो तातो राप आयो क्या। त्यो उसले बोल्दाखेरि त्यो आउने जुन सासबाट छ नि त्यस्तो तातो राप निस्क्यो क्या। म त कस्तो त्यो फेसमै वार वार बन्यो नि त उहाँ त्यो बोलिरहँदाखेरि। अनि मलाई त अचम्म लागिहाल्यो है। अनि मलाई मनमा नै कुरा चाहिँ खेल्न थाल्यो, यो पक्कै नर्मल मान्छे होइन जस्तो नै कुरा खेल्न थाल्यो क्या, होइन जस्तो कुरा खेल्न थाल्यो। अनि अब मैले होइन ठिक छ मलाई भोक छैन भनेर भने है। कस्तो मेरो आवाज काम्यो क्या, अब थर्र कामे जस्तो भयो क्या। अब डर लागिसक्यो, अब त्यो त नर्मल मान्छे होइन नै रहेछ भन्ने कुरा भयो नि त, मलाई थाहा भइसक्यो। अनि भइसकेपछि अब जुन रात अब भनौँ अब त्यो रात अब सुतौँ, अब ढिला नि भयो, अब सुत्नुपर्छ, म बिहान चाँडै निस्किनु छ भनेर भने है। अनि म अलिक साइडमा बसेँ क्या, त्यसको त्यो मुखको तातो रापले भेट्छ भनेर साइडमा बसेँ। त्यसले त्यसरी बोल्यो, ए अनि बिहान के काम गर्नुहुन्छ र भनेर भने, मैले क्वेसन गरेँ। अनि उसले हाँसे मात्रै, केही पनि जवाब दिएन क्या। अनि उसले बिहान चाँडै निस्किनु छ भनेको छ उसले है, उसले जवाफै दिएन मलाई होइन। नदिसकेपछि अनि त्यहाँबाट मैले अब हाँसिहालेँ, अब होला केही काम होला, भन्न नचाहेको होला भन्ने जस्तो लाग्यो मलाई होइन। सायद खेतबारीतिर अब त्यो गाउँतिर हरेक काम हुन्छ नि त, त्यस्तो भन्यो। अनि अब सुत्नुपर्छ भन्यो, हुन्छ भन्यो। सुत्ने चाहिँ त्यो कस्तो ब्ल्याङ्केट थियो भने मैले त्यो भन्दा नि त्यो पहिला पहिला भूकम्पतिर रात दिएको थियो एकचोटि यहाँ, हो त्यस्तो रात दिएको ब्ल्याङ्केट जस्तो थियो क्या, रातमा दिएको ब्ल्याङ्केट जस्तो। त्यसलाई पहिला चाहिँ कुल्ली ब्ल्याङ्केट, कुल्ली ब्ल्याङ्केट भन्थ्यो गाउँतिर पहिला पहिला चाहिँ, हो त्यस्तो ब्ल्याङ्केट थियो ओढ्नको लागि। अनि खाटमा ठिकठाकै थियो भनौँ, खाट चाहिँ ठिकठाकै थियो, तल चाहिँ तर पुरै छरपष्ट थियो क्या, लुगा कपडा लत्ता एकदम छरपष्ट थियो। अनि सुत्यौँ हामी हो। अनि सुतिसकेपछि जस्तै मानिलिउँ सुत्यौँ, सँगै सुत्यौँ हो, दुईजना सँगै सुत्यौँ। तर पनि म कस्तो डराइरहेको थिएँ क्या त्यति बेला, डराइरहेको थिएँ उसलाई। त्यो जुन मैले सँगै सुते तापनि मैले उसलाई छुने आँट भने गरिनँ, त्यो रात गरिनँ होइन। अनि हामी गफ गर्दै गफ गर्दै सुत्यौँ है। सुतिसकेपछि मलाई पनि कस्तो झप्पै निन्द्राले छोप्या जस्तो भयो क्या, झप्प निन्द्राले छोप्या जस्तो भयो। त्यो हिँडेर हो अथवा थकाइले हो केले हो होइन, झप्प छोप्या जस्तो भयो। भइसकेपछि अनि अब मैले के भने अब अरू उसलाई क्वेसन पनि गरेन, म एकछिनपछि भसक्क निदाइछु क्या, त्यो थकाइले होला सायद त्यो दिन चाहिँ है, निदाइछु। अनि बिहान ठ्याक्क त्यो गाउँमा कहाँ कहाँबाट कस्तो भने त्यो भाले बासेको आवाज आयो क्या, आवाज आयो एक्कासी भालेको बासेको आवाज आउँदा म झसङ्ग बिम्चिछु। ल म झसङ्ग बिम्चिँदाखेरि त साइडमा हेर्छु ऊ छैन। त्यति बेर मेरो अन्दाजले 4 देखि 4:30 भएको हुनुपर्छ बिहानको है। मैले त्यति बेर एक्ज्याक्ट घडी हेरिनँ होइन, त्यति भएको हुनुपर्छ। उठेर हेर्छु ऊ छैन है। नभइसकेपछि मलाई त अब के गरौँ गरौँ भयो क्या। अब छैन, अर्काको घरमा एक्लै छु हो, अब डर लागिरहेछ मनमा, ढुक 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 है। अब त्यसै देख्दा त्यो घरै भूत घर जस्तो छ, त्यही त अनौठो बिहेभ गरिरहेछ त्यो मान्छेले हो, जुन जसको साथ लागेर आएँ त्यो मान्छेले मलाई अनौठो बिहेभ गरिरहेछ। अब हेर्छु छैन है, अब त्यसै डर लागिरहेको थियो। अब ऊ हराएपछि मलाई त्यसपछि निन्द्रा पनि फिटिकै लागेन है। अब कहाँ गयो, बेलुका सँगै सुतेको मान्छे भने जस्तो लाग्यो। अनि अब मान्छे नभइसकेपछि अनि म उठेँ अनि म चुरोट खाने बानी थियो, मसँग लाइटर पनि थियो खल्तीमा, चुरोट पनि थियो। अनि एउटा चुरोट झिकेँ है, अनि लाइटर पारेँ, अनि खाएँ, चुरोट खाएँ है। चुरोट खाएँ, खाइसकेपछि त्यो चुरोट खाइसकेपछि यसो रिमरिम उज्यालो भयो, उज्यालो भयो, झ्यालतिरबाट ऊ छिर्यो है, झ्यालतिरबाट उज्यालो छिर्यो। छिरिसकेपछि अनि त्यहाँबाट यसो भनौँ न, अनि यसो उठेर हेर्छु छरपष्ट छ त्यहाँनिर। त्यो मलाई पुरानो कपडाहरू छ क्या, पुरानो कपडाहरू छ। अनि भनौँ त्यो परेवाको गुहरू छ क्या त्यहाँतिर, त्यो परेवाको ऊहरू सबै होइन, सुलीहरू सब छ है। अनि यहाँ त खोइ कस्तो खालको केटी हो, यति पनि नबढारेको भने जस्तो लाग्यो क्या मलाई मनमा चाहिँ। यति बढार कुढार त गर्नुपर्ने है, केटी मान्छे बसेको घर भने जस्तो लाग्यो। त्यसपछि म सरक्क तल झरेँ, झोला बोकेँ, बोकेर अनि सरक्क तल झरेँ। झरिसकेपछि होइन, अनि आँगनतिरबाट घर हेरेँ, घर झुप्रो घर छ, पुरै भूत घर टाइपको होइन। अनि अचम्म लाग्दो घर क्या। अनि भइसकेपछि अनि मलाई अब कस्तो लाग्यो भने यो पक्कै के कारणले बसेको होला यो घरमा, केही दिन मात्रै बस्न आयो होला सायद भने जस्तो लाग्यो, सहरतिर बस्ने होला भने जस्तो लाग्यो, त्यही भएर यो झारसार नउखालेको होला भने जस्तो पनि फिल भयो क्या। केटी हेऱ्यो भने राम्री छ, त्यो गाउँमा काम गरेर बस्ने खालको छैन, तर बिहानै काम गर्न गई कहाँ गई भने जस्तो लाग्यो, छैन त्यति बेर है। नभइसकेपछि मैले उनलाई अब त्यो केही भन्ने कुरा नि भएन, अब केही थाहा नै छैन। अब भनिसकेपछि अनि अब म लाग्छु वडा अध्यक्षको घर खोज्नु भनेर हिँडेँ। अनि सरासर त्यहाँबाट माथि उक्लेँ, उक्लेर त्यो डाँडा उक्लेँ। त्यसपछि एकजना मान्छे भेट भयो। भेट भइसकेपछि मैले सोधेँ, यहाँ वडा अध्यक्षको घर कुन हो, यो खानेपानीको वडा अध्यक्ष भने, ल त्यहीँनिर माथि रहेछ। त्यसले त मलाई टाढा टाइम लाग्छ भनेको थियो, त्यहीँ माथि गएँ। ओहो तपाईँ हिजै निस्किनु भयो भनेर खबर पाएको थिएँ मैले भनेर भन्नुभयो। अनि मैले के भनेँ भने, म यस्तो यस्तो बाटो, म यहाँ एउटा आफन्तको घर थियो त्यहीँ बसेँ, ढिला आइपुगेको थिएँ भनेर भनेँ। अब आफन्त त के हुन्थ्यो, मेरो मनमा त्यो केटीको प्रति मात्रै कुरा खेलिरहेको थियो क्या। अब के हुने हो, कस्तो मान्छे भेटेँ मैले भने जस्तो लागिरहेको थियो है। अनि त्यहाँनिर गएँ, दिनभरि काम गरेँ। मलाई त्यो काममा दिमागै गइरहेको थिएन क्या, दिमाग नै चलिरहेको थिएन मेरो काम गर्ने बढ्थेँ। हिजो बेलुकाको कुराले होइन, खालि ती केटीको फेस आइरहेको अनि ऊ हाँसिरहेको त्यस्तो कुराहरू मात्रै याद आइरहेको थियो क्या मलाई चाहिँ, याद आइरहेको थियो होइन। अनि अब अनौठो लाग्यो क्या मलाई। अनि अब के भन्ने अब होइन। अनि काममा फोकसै भएन। अनि नभइसकेपछि उहाँहरूले अब जस्तो तसो भएन, उहाँहरूले मान मर्यादा गर्ने कुरा भयो। अनि कामसाम गऱ्यौँ, दिउँसो सकायौँ, कामसाम सकायौँ। त्यसपछि बेलुका वडा अध्यक्ष घरमा आयो, त्यहाँ खानासाना बनाएको रहेछ, कुखुरा सुखुरा काट्नु भएको रहेछ होइन। अब जे भए पनि अलिकति मान मनी चाहिँ गर्नुहुन्छ नि त। अनि त्यो भातसात खाएँ। भात खाँदा पनि मलाई कस्तो भने उसको चाहिँ झल्को आइरहेको थियो क्या, उसकै झल्को क्या। एक दिन भेटेको मान्छेको मलाई अचम्म लाग्यो, त्यो कुराले चाहिँ अचम्म भइरहेको थियो। अनि अब झल्को आइरहेको थियो, उसले खाइ खाना भने जस्तो कस्तो क्या अर्कै टाइपको क्या, एकै दिनमा त्यस्तो भएको क्या म। अनि फेरि धेरै गफ गरेको नि होइन, फेरि भोइस पनि कस्तो कस्तो थियो, मलाई के कारणले ऊ मन पर्न थाल्यो भने जस्तो कुरा खेलेँ। मैले भात खाएँ, खाइसकेपछि नि अब ओछ्यान सोछ्यान रेडी गरिदिइसक्नु भएछ क्या माथि नै है, ओछ्यान सोछ्यान रेडी छ अब यसो भने। अनि अब मैले के गरेँ, मलाई त उहाँ जाउँ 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 लागिसकेको छ, कति बेर भेटौँ भइसकेको छ क्या उसलाई।
अनि त्यो भइसकेपछि म त अब उतै जानुपर्छ, अब त्यहाँ के बहाना बनाएर निस्किने भयो। अनि ओहो होइन, म अब एक दुई दिन चाहिँ त्यहाँ आफन्तकै बस्नुपर्ने छ, त्यहाँ अरू काम पनि छ मेरो पर्सनल कामहरू, अब म पछि बस्छु नि तपाईँकोमा, अब यत्रो दिन छ, एक महिनै बस्नु छ भनेर भने है। अनि त्यहाँबाट ओहो हो र हजुर, अब यतै बस्नु भयो भए हुने, अब राति हुँदो भनेर भन्नुभयो। होइन केही छैन ठिक छ भनेर भन्यो। अनि त्यहाँबाट उहाँले त्यो मकैको खोयामा त्यो मट्टितेल चोपेर त्यो जल्लो लाइट बनाइदिनु भयो क्या, लाइट बनाइदिनु भयो। अनि बनाइदिइसकेपछि तपाईँको त्यहाँनिरबाट सट्ट म त्यो उ गरेर लिएर आएँ होइन, त्यो बाल्दै आएँ। अनि ठ्याक्क त्यो जुन डिलमा ऊ त्यो हो मेरो घर भनेको थियो है उसले, त्यो डिलमा आइपुगेपछि त्यो घर देख्ने, त्यो घरमा पिल्ल बत्ती बलिरहेछ। म त्यो डिलमा नि आउनु झ्याप्प त्यो निभाइदियो है, सुर्र कस्तो चिसो हावा जस्तो त्यो झ्याप्पै निभाइदियो क्या, त्यो आगो नै एउटा नै नबस्ने तालले निभाइदियो क्या त्यो डिलमा। अनि मलाई अचम्म लाग्यो। अनि त्यो घरमा त्यो पिल्ल त्यो झ्यालमा के बलेको हो, त्यहाँ गए देख्दैन, यहाँबाट देख्छ भने जस्तो बलिरहेछ। अनि आँगनमा सेतो कपडा लगाएको मान्छे, कपाल पनि छरक्क फिजारिएको छ क्या, आज चाहिँ फिजारिएको छ, त्यो आँगनमा उभिरहेछ है। मलाई अचम्म लाग्यो होइन। अनि त्यहाँ उभिरहेछ, त्यो आँगनमा उभिरहेछ भनेपछि अनि अब को हो भन्ने जस्तो लाग्यो मलाई। अब मनमा नै त्यही केटी त हो भनेर भने जस्तो लाग्यो। अनि पक्कै पनि अब त्यो कपाल लामो देखेँ टाढाबाट, अब त्यही केटी त होला, आँगनमा के गरिरहेको होला भनेर भनिसकेपछि ठक्क गएँ भनौँ न, त्यहाँनिर पुगेँ। पुगिसकेपछि ठ्याक्क पुग्दाखेरि ऊ यसो झोलिएरै बसिरहेछ, त्यो काहीँ हलचल गरे छैन। अनि के भयो मैले भनेँ क्या, के भयो तिमीलाई, किन यसरी बसेको भनेर भने। अनि त्यसले एक्कासी स्वाट्ट यस्तो टाउको उठायो क्या, टक्क टाउको उठाउँदा त यस्तो डरलाग्दो रूप देखेँ क्या मलाई, मैले उसको पुरै यस्तोतिर पनि के के लगाएको, रातो न रातो लगाएको, आँखा नि रातो रातो बनाएको त्यस्तो देखेँ क्या, ठुल्ठुलो आँखा बनाएर मलाई he गरेर हाँसी होइन। अनि त्यहाँबाट कस्तो भूत जस्तो नि हाँसी क्या। अनि म तर्सेँ। अनि फेरि एकैछिनमा त्यो मान्छे नर्मल भयो क्या, नर्मल हो, ए मैले यस्तो लगाएको, लिपस्टिक लगाएको हो, तिमीलाई तर्साउनलाई लगाएको, कस्तो लाग्यो मेरो एक्टिङ भनेर भने। अनि अब कस्तो लाग्नु नि एक्टिङ चाहिँ होइन, मान्छेको सातो झन्नै गयो भनेर भने मैले होइन। अनि भनिसकेपछि उसले भन्यो, अनि ल जाउँ हिँड भित्र भनेर भन्यो। अनि भित्र गएँ है। अनि भित्र म सँगसँगै गएँ क्या, त्यति बेला सँगसँगै गएँ। गइसकेपछि तपाईँको भित्रबाट त्यो माथि त भर्याङ उक्लिनुपर्छ नि त, ऊ त सरक्क उडेको क्या, त्यो मान्छे सही उडेर सट्ट माथि गयो क्या। त्यो टेक्नु छैन, त्यो भर्याङमा टेकेन त्यसले है, सट्ट उडेर माथि गयो। मेरो आमै अब त्यो कहिल्यै नदेखेको त्यस्तो दृश्य देखेपछि त मेरो मुटुले ठाउँ छोडिहाल्यो। ओहो यो त नर्मल मान्छे होइन भन्ने भयो क्या, जिउहरू ढुक्क फुल्यो। अब चाहिँ डर लाग्यो क्या मलाई त्यहाँ होइन, जिउहरू ढक्क फुल्यो, अब यो नर्मल मान्छे होइन भने जस्तो लाग्यो। अब म बसिरहेको छु होइन, त्यहीँनिर उभिएर बसिरहेको छु। कता गयो हौ, आऊ न भनेर भन्यो, बोलायो है, उसले बोलायो। बोलाइसकेपछि अब जानु पऱ्यो, नभए अब यसले मार्छ भने जस्तो भयो। अनि सरासर सरासर उक्लेँ, उक्लिसकेपछि अनि त्यहाँबाट ऊ गएर त्यसै गरी खाटमा टक्क पोजिसन बसेको छ। अहिले त्यस्तो लिपस्टिक सिपस्टिक भएको, कति बेर मुख धोयो, कति बेर के गर्यो थाहा छैन। अब राम्रै छ, लुगा चाहिँ सेतै पहिरनमा छ है। अनि अरू चाहिँ फेरि राम्रै भएर बसेको छ खाटमा। म एकैछिन त्यहाँ सोचे मात्रै जस्तो लाग्छ मलाई तल छिडीमा, ऊ कति बेर त्यस्तो भई भने जस्तो लाग्यो। अनि म खाटमा गएर उसको छेउमा बसेँ है, उसको छेउमा बसेँ। अनि गफ गफ गरेँ क्या मैले, गफहरू लगाएँ, के हो कस्तो हो, तिमी के काम गर्छौ भन्यो। हाँसे, ऊ जवाफ दिन्न, काहीँ काम गर्छु भन्दा जवाफ दिन्न। अनि तिमी त बिहानै गयौ यार, मलाई त डर लाग्यो, यो घरै भूत घर जस्तो छ भन्दाखेरि हे गरेर हाँस्छे। अनि यदि मै भूत रहेछु भने तिमी के गर्छौ भनेर भने मैले। त्यसो भनेपछि अब ए नच्या कुरा नगर न तिमी भनेर भने मैले है। अनि त्यति मात्र भने भनिसकेपछि अनि त्यहाँबाट जस्ट त्यो माया प्रेमकै कुराहरू भयो क्या।
यस्तो भयो, मलाई त तिमीलाई कति बेर भेटौँ भेटौँ जस्तो भयो, त्यही भएर आएँ म हो, नभए आउँदिनँ थिएँ होला, उता वडा अध्यक्ष घर यहीँ माथि रहेछ, तिमीले मलाई भन्यौ न भनेर भने। त्यति गर्दा नि हाँसे, मुसुक्क हाँसे, अब झुट बोले भनेर हाँसी होला भने जस्तो लाग्यो है। अनि अब मलाई चाहिँ के लाग्यो भने म पनि अलि ह्यान्डसम ह्यान्डसमै होइन, अलि अब भनौँ न काम पनि अब इन्जिनियर भनेपछि अब गाउँतिर त्यस्तै हुन्छ नि त भन्ने जस्तो लाग्यो मलाई। म चाहिँ मन परेर यसले मलाई ल्याएकी होला भन्ने सोचिरहेँ क्या म बुद्धु त्यस्तै। म नि अब ह्यान्डसमै लाग्ने हो नि त, आफूले आफूलाई कसलाई नराम्रो त लाग्दैन, भए पनि म ह्यान्डसमै छु जस्तो फिल हुने पहिला पनि। अनि त्यति भएपछि त्यस्तो लाग्यो मलाई मनमा नै। अनि उसलाई क्वेसन गरेँ, त्यसले खासै अरू जवाफहरू त दिइरहेको थिएन होइन, दिइरहेको थिएन। अनि अब अनि गरेँ, अब बिस्तारै मैले उसको यस्तो कुममा छोएँ होइन, तर कस्तो चिसो भयो क्या उसको कुममा मैले यस्तो हात राख्दा एकदम चिसो आयो क्या, त्यो कस्तो कस्तो आइसमै छोएको जस्तो फिल भयो क्या मलाई उसको कुममा छुँदाखेरि। यसरी कुममा छुँदाखेरि आइसमै छोए जस्तो फिल भयो। भइसकेपछि अनि त्यहाँबाट अब मैले एकैछिन मात्रै राख्न सकेँ, त्यसपछि राख्न सकेन। अनि आजी तिमी त कस्तो चिसो कहाँ गएर आएको भनेर भने, अँ गाउँघरमा चिसै त हुन्छ नि भनेर भने, क्वेसन गरेँ। अब के बोल्ने अब त्यसो भनेपछि अब केही बोल्ने कुरै भएन होइन। अनि एकदम चिसो भयो उसको, अब हात छुँदै चिसो भयो भनेपछि मलाई लाग्न त त्यो उडेको देखेर नै यो नर्मल मान्छे त होइन, अब म कहाँ आएर फसिरहेको छु भने जस्तो त सोच आउने। तर फेरि उसको ऊ हाँसिसकेपछि त्यो सबै कुराहरू बिर्साइदिन्थ्यो क्या, मेरो दिमागबाट हट्थ्यो क्या। त्यत्तिको कस्तो शक्ति क्या, अब अचम्मको शक्ति क्या, अब बिर्सिन पुरै दिमागै ब्ल्याङ्क हुने, खाली हुने होइन, अनि बिर्साइदिने क्या कुराहरू बिर्साइदिने। अनि त्यो कुराले चाहिँ मलाई अचम्म लागिरहेको थियो, यो कस्तो खालको के हो भनेर। अनि अब हामी त्यस्तै अब दुईजना बसेपछि त्यस्तै कुराहरू भयो। अनि अब सुतौँ भनेर लाग्ने क्रममा भनौँ न, जस्तै मानिलिउँ अब हामी जस्तो भने दुई दिनै भए पनि भेटेको, अब श्रीमान श्रीमती जस्तै भइसक्यौँ क्या। त्यहाँनिर गफहरू कुराहरू गर्दा गर्दै हाँसिरहेको छ एउटा केटीसँग, अब एउटा केटा मान्छे सुतिरहेछ भनेपछि। तर हुन त हामी बिच त्यस्तो केही पनि नेगेटिभ चिज केही पनि भएको छैन होइन। अनि त्यो भएपछि अब मलाई कस्तो लाग्यो भने अब केटा मान्छे न हो कस्तो भने हग गरौँ गरौँ जस्तो लाग्यो क्या उसलाई, हग गरौँ गरौँ जस्तो लागिहाल्यो है। अनि लगाएपछि मैले भनेँ क्या, म हग गर्छु ल तिमीलाई भनेर भने। अनि त्यसले केही जवाफ दिन नदिएपछि त अब पक्कै पनि हग गर्न दिन्छ भने जस्तो फिल हो मलाई। त्यो ब्ल्याङ्केट ताने, त्यसपछि उसलाई यसो हग गर्दाखेरि जस्तै कस्तो फिल भयो भने मलाई उसको बडी एकदम चिसो थियो क्या, उसको बडी एकदम चिसो त छँदैछ। यसो हग गर्छु जुन पछाडिपट्टि त्यो जुन लुगा उसले त्यो ठुलो सेतो कपडा लगाएको थियो नि त, पछाडिपट्टि उसको ढाडमा जुन हात छुन खोज्दाखेरि त्यो ढाड त्यो कपडा त सरक्कै त्यो ढाडभित्रै छिरेको जस्तो फिल भयो मलाई। खोक्रो क्या त्यो ढाडमा केही पनि मासु नै छैन जस्तो फिल भयो। जुन एउटा हुन्छ नि यो कपडा पसलतिर जुन राखेको हुन्छ नि गुटिया टक्रक्क परेर, त्यस्तै जस्तो फिल लाग्यो है। यसो गर्नु खोज्छु खक्रक्कै त्यो ओढारहरू जस्तो क्या, त्यो खक्रक्कै त्यो कपडै शुद्ध भित्र छिर्यो है। छिरिसकेपछि मलाई त अचम्म लाग्यो, म तरङ्ग तर्सेर अलिकति हटेँ क्या, झड्का दिएँ। अनि भइसकेपछि अनि उसले के भयो भनेर भने क्या, के हो भनेर भने नाइ केही होइन भनेर भने मैले है, उसलाई भन्न भएको छैन। अनि मैले कता कता गाउँतिर सुने किचकन्डीको चाहिँ कि खुट्टा पछाडि फर्केको हुन्छ किचकन्डीहरूको, कि त्यो हावा उड्ने चाहिँ एउटा सुत्केरी अवस्थामा मरेको महिला चाहिँ हावामा उड्छ, अनि त्यो त्यस्तो ढाडहरू खोक्रो हुन्छ, पछाडि केही मासुहरू केही नै हुँदैन, ढाडहरू चाहिँ पुरै खोक्रो हुन्छ भनेर जस्तो सुने। ओहो, म त किचकन्डीसँग सुतिरहेको छु कि जस्तो फिल भयो। थर्र काम छुट्न थाल्यो क्या मलाई, एकदम थर्र काम छुट्न थाल्यो। अब गर्ने के, कसलाई भन्ने, के गर्ने, कहाँ गएर चिच्याउने कराउने, कहाँ जाने होइन। अब मेरो त जाने ठाउँ कराउने ठाउँ त कहीँ छैन। अब जति जे जस्तो भयो भने अब त्यहीसँग सुत्नु छ रातभरि हो। अब मलाई निन्द्रा लागेन है। निन्द्रा नलागेपछि म बसिरहेको छु होइन त्यहाँनिर, अब निन्द्रा लागेन। अनि मैले अब म चुरोट खान्छु भन्ने जस्तो सोचाएँ।
चुरोट खान्छु भनेर मैले लाइटर र चुरोट झिकेँ, मेरो हात च्याप्पै समात्यो क्या त्यसले। त्यो मैले चुरोट सल्काउँछ भनेर च्याप्पै समात्यो। अनि यो नखाऊ त भनेर भन्यो होइन, लाइटर उसले उसको हातमा लियो क्या। त्यहाँ आगो बल्यो भने चाहिँ त्यो भाग्ने रहेछ क्या खासमा, आगोहरू बल्यो भने। अनि नखाऊ त भनेर भनिसकेपछि त्यसले मेरो हातबाट खोसेर लाइटर फालिदिए। त्यो मेरो हातबाट खोसेर लाइटरै फालिदियो क्या। अनि अब के गर्ने गर्ने भयो मलाई, अब चुरोट खान पनि दिइनँ। अनि अब आगोहरू देख्यो भने भूत प्रेत भएको छ भने मलाई अब पक्कै यो भूत हो भन्ने भइसक्यो। अब मलाई सिर्फ उसको हेर्नु थियो खुट्टा क्या, खुट्टा चाहिँ पछाडि फर्किया हुन्छ भन्थ्यो। अनि म के धुनमा बसेँ भने अब यो निदाउँछ, यो निदाइसकेपछि म यसको खुट्टा हेर्छु भनेर भने है, खुट्टा हेर्छु भन्ने ऊ भयो। भइसकेपछि अनि त्यहाँबाट त्यति त्यो बसिरहेको थिएँ, बाहिरबाट एक्कासी कस्तो चिचाहट आवाज क्या, एउटा कोही मान्छे चिचायो क्या त्यहाँनिर, त्यो जुन एउटा आफतमा परेको मान्छे जस्तरी सर चिचायो है। चिचाएपछि त्यो चरक्क उठेँ, अब त्यो निदाउला र खुट्टा हेर्छु भनेको त्यो चरक्क उठेँ होइन। अनि म उठिरहेको छु, अनि मलाई यत्रो यत्रो आँखाले हेऱ्यो क्या त्यसले, तिमी सुत्या छैनौ भनेर। अँ छैन। कत्रो कत्रो आँखा फुकालेर हेऱ्यो, डरै लाग्यो त्यसले, मलाई झन् डर लाग्यो। म खलखल खलखल खल पसिना आइसक्यो मलाई, ओहो अब यसले मलाई मार्छ क्या हो भन्ने जस्तो फिल भइसक्यो। त्यो भूत हो, अब भूत हो, त्यो मान्छे होइन भन्ने त मलाई थाहा भइसक्यो। अनि त्यहाँबाट त्यो सरक्क उठेर हिँडेँ क्या, त्यो चिचाएको आवाज आएपछि त्यो सरक्क उठेर हिँडेँ। हिँडिसकेपछि कहाँ गएँ गएँ है, त्यो भर्याङबाट गयो। गइसकेपछि अनि एकछिन बसेँ, म छटपटाइरहेँ, त्यसले लाइटर कहाँ फाल्यो भनेर म उठेर हेरेँ क्या, कहाँ फाल्यो फाल्यो, भेटिनँ राति है, भेटिनँ, लाइटर खोजेँ भेटिनँ। अब के गर्ने त, चुरोट केले खाने भनेर छटपटी छटपटी भयो, म नि अब भागौँ जस्तो भयो क्या। भइसकेपछि अनि त्यहाँबाट म तल ओर्लेँ, म अब जान्छु वडा अध्यक्षको घर जान्छु, यति राति भयो नि भन्ने जस्तो भयो। त्यो हिँडेँ नि त कराएपछि। अनि म तल भर्याङबाट ओर्लिँदै थिएँ, ड्राम्म ढोका लाग्यो क्या, त्यो ढोकालाई झ्याम्म बजारिया जसरी केहीले बजारियो। अनि त्यति नै बेर जुन आकाश पनि गाराङ गुरुङ गाराङ गुरुङ गरिरहेको थियो, मालाक्र मिलिक गऱ्यो क्या, हावा हुडीहरू चले जस्तो त्यस्तो भयो क्या। जुन भनौँ अब पानी पर्नै पानी पर्नै लागिसक्यो, गाराङ गुरुङ गरिरहेछ होइन, मालाक्र मिलिक गरिरहेछ। अनि मैले लाग्यो त्यो हावाले होला भने जस्तो, तर्सिनु त तर्सेँ म एकचोटि राम्रो ढोका लाग्दाखेरि, अनि हावाले होला भने जस्तो भयो है। अनि भइसकेपछि म झरेँ बिस्तारै भर्याङबाट झरेँ, झरेर अनि ढोका यस्तो म ढोका नि ठ्याक्क तान्छु होइन, त्यो ढोकाको आवाज चाहिँ त्यो खोलिया जस्तो लाग्यो, त्यो फेरि बन्दै रहेछ ढोका। ढोका यसरी झ्याक्क तान्दाखेरि स्वाट्टै त्यो भित्र छिऱ्यो कि, ठ्याक्कै ढोकामै क्या त्यो जुन केटी सरक्कै ढोकामा। अनि कहाँ जानु लाग्यो तिमी भनेर भन्यो मलाई। अब मैले कहीँ होइन भनेर भने, मलाई डर लागेको। अब त त्यहाँ कस्तो भने त्यहाँनिर अब म भाग्न लाग्यो जान लाग्यो भन्यो भने त यसले खान्छ भन्ने भइसक्यो, यो भूत हो भन्ने भइसक्यो। अनि टक्क अनि म नि फर्केँ, त्यो पनि आयो ला हौ भन्यो, फर्केँ चुडामा आएँ। आइसकेपछि मैले ठ्याक्क त्यो जुन म नि त्यो सँगसँगै उक्लेँ भर्याङ, त्यो त सर्लक्कै उक्लिहाल्ने, म नि छिटो छिटो उक्लेँ। त्यो उक्लेर सरक्क त्यो जुन कोठामा यस्तो दलिन जस्तो राखेँ, अनि त्यो नाघेर चाहिँ कोठाभित्र छिर्नुपर्ने, ठ्याक्क सरक्क त्यसले खुट्टा उचाल्ने बेला मैले सरक्क एउटा खुट्टा पछाडि फर्केको जस्तो देखिहालेँ। ओहो यो किचकन्डै हो यार, खुट्टा पछाडि छ यार यसको भने जस्तो लाग्यो। अनि त्यो गरेर ठ्याक्क खाटामा बसेँ, मेरो कहाँबाट कहाँबाट खुट्टामा आँखा पुग्यो, अगाडि छैन खुट्टा, पछाडि छ क्या। तर एउटा कुरा अचम्म लाग्यो, एउटा खुट्टा पछाडि फर्किएको छ, एउटा खुट्टा नै छैन क्या, एउटा खुट्टा नै छैन क्या त्यसको। एउटा खुट्टा चाहिँ पछाडि फर्किएको छ, एउटा खुट्टा नै छैन। त्यो कसरी उड्छे, कसरी उडेर हिँड्छे भने जस्तो लाग्यो मलाई। त्यही कारणले रहेछ जस्तो नि भयो है, एउटा खुट्टा नै छैन, एउटा खुट्टा सलक्कै पछाडि फर्किएको छ। अब त त्यो कन्फर्म हो, यो किचकन्ने हो, भूत हो, मलाई यसले मायाजालमा फसाइछ भने जस्तो भयो क्या। किचकन्नेहरूले त्यस्तै गर्छ अरे क्या, केटाहरूलाई चाहिँ मायाजालमा फसाउने त्यस्तै गर्छ अरे। अनि त्यो भइसकेपछि अब यो पक्कै पनि यसले यस्तो गरेकी हो भन्ने भयो मेरो मनमा है। मन डक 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 गरेको छ, मुटु बाहिर निस्केला जस्तो।
अनि अब के गर्ने, अब कसलाई भन्ने भयो होइन, त्यो रात कटाउनु पऱ्यो। अनि गएर अब छेउमै बस्नु परेछ बुझ्लाई भइसकेपछि त्यहाँ बसेँ है, छेउमै बसेँ, उसको छेउमै बसिरहेको छु म। अनि बसेपछि गफ गफ अब के गर्ने गफ गफ, त्यसको मुखबाट पनि तातो राब आउँछ, बोलेको त्यस्तै केटाको जस्तो आवाज आउँछ है। अब त्यो पछि त मलाई त अब डर लागेको छ, खलखल खलखल पसिना छुटेको छ, अब कति बेर भागौँ कति बेर उज्यालो होला, भाले कराउला भने जस्तो भइसक्यो। अनि नहुँदै त्यस्तो भयो त्यो रात, अब त्यस्तै जागराम नै बित्यो। अनि कति बेर कति बेर म त्यो हिँड्ने बेला चाहिँ म बिम्जी हुँदो रहेछु खासमा। म कति बेला कति बेला त्यस्तो उभ्या भसक्क भएछु क्या एकैछिन। अनि क्र्याक्क भाले बाँच्दाखेरि त्यो केटी छैन फेरि। अब मलाई चाहिँ त्यसले पुरै मेरो शरीरमा चाहिँ त्यसले बास गरिसकेको छ क्या, मलाई चाहिँ उसको बसमा बनाइसकेको छ। अनि त्यो भयो। त्यसपछि म त्यति नै बेर अब बिम्जिन बित्तिकै त्यो छमछम छुमछुम गर्दै गएँ वडा अध्यक्ष घर। अनि गएर ढकढक पारेँ ढोका। अनि ओहो इन्जिनियर साहब तपाईँ किन यति बेर बिहान चाँडै आउनुभएछ त भने, अँ म चाँडै आएँ भने खलखल पसिना दियो, के भयो तपाईँलाई, के आपत पऱ्यो क्या हो भनेर भन्नु। होइन होइन के म दौडिँदै आएको, मर्निङ वाक हिँड्ने बानी भनेर भने, झुट बोलेँ है, मलाई डरले थर्र भएको छ। अनि त्यसपछि मैले त्यो उसलाई भने, त्यति बेर झुट बोलेँ। अनि त्यसपछि उहाँ त्यो वडा अध्यक्षलाई यता बोलाएर सर म आफन्तको भनेर गएँ। मैले यस्तो यस्तो गरेँ, चौतारीमा एउटा केटी भेटेको थिएँ हिजो, त्यो केटीले बस्नुहोस् भनेर म उसको घरमा गएर बसेको थिएँ। खासमा यो केटी त यस्तो यस्तो रहेछ उस्तो रहेछ भनेर भने क्या मैले। त्यसो भनिसकेपछि अनि अब अचम्म लाग्यो क्या। अनि उहाँले अचम्म मान्नुभयो। अनि ओहो कुन चाहिँ घरमा आयो भने यो तल गहिरामा एउटा घर छ, अनि त्यो घरमा चाहिँ बसेको म त्यो होइन। ओहो त्यो घरमा त 20-22 वर्ष भइसक्यो नि कोही मान्छे नभएको भनेर भन्यो है। अनि नभएको भनिसकेपछि मलाई ओहो हो र भने जस्तो भयो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ चाहिँ त्यो पहिला सुत्केरी हुने बेला चाहिँ श्रीमती मरेको, अनि त्यही सुत्केरीमै श्रीमती मऱ्यो भनेर बुढा पनि त्यस्तो भएर चाहिँ त्यो घरबाट चाहिँ हिँडेर घरै छोडेर कति वर्ष भइसक्यो नआएको रहेछ क्या। अनि त्यहाँ त हुँदो चौतारीमा कोहीलाई पर्खिरहन्छ अरे त्यो मान्छेले भने त सुने यस्तो यस्तो भनेर भने। अनि म दिनादिन त्यो गरिसकेपछि त्योबाट पछि म त्यो घरमा चाहिँ गइनँ होइन, तर म सुक्दै गएँ क्या, म आफै सुक्दै गएँ, दुब्लाउँदै गएँ। अब त्यसले चाहिँ मलाई आयो, मैले राति सपनामा पनि त्यसलाई देख्ने त्यस्तो त्यस्तो भइरहेको थियो। अनि पछि बल्ल बल्ल झाँक्रीले त्यो आत्मा चाहिँ मेरो शरीरबाट झिकेर उसले चाहिँ एउटा बसमा बनाइदिएर त्यो झाँक्रीले बनाइदिइसकेपछि म बल्ल निको भएँ क्या। त्यस्तोसम्म हुँदो रहेछ होइन भनेर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। एउटा घुम्न जाँदाखेरि पनि त्यस्तो चिजहरू भेटेर त्यस्तोसम्म भयो अरे उहाँलाई, त्यस्तो भनेर पठाउनु भएको छ। यो घटना के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहोला। यस्तै यस्तै घटना फेरि म भोलि लिएर आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हस्त, नमस्ते।